हेर्नु न, यो चाहिँ पोर्क खुट्टा हो, बिग बाइट। कति धेरैजनाले मान्छे भित्र जस्तो भएर भन्नुहुन्छ कि कमेन्टहरूमा।
त्यस्तो देखेर बिहे गरेको होइन।
सरी ल ब्रो, त्यस्तो देखाएको भए चाहिँ त्यस्तो हुँदैन थियो नि। Hi everyone, सेवारो, namaste, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong.
म चाहिँ मनिष तामाङ।
अनि साथीहरू, हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै नै छौँ। अनि आफ्टर लङ टाइमपछि हामीले चाहिँ मुकबाङ भिडियो बनाउन सोचिरहेको छ। कति टाइम भएको थियो हामीले मनिष मैले यस्तो मुकबाङ यस्तो नगरेको, अनि गरौँ न त भनेर ठिक्क मनिषले आज चाहिँ सुँगुरको त्यो खुट्टा हुन्छ नि, त्यो पिरो खालको हो, त्यस्तो पनि बनाउँ न त भन्नुभयो कि, अनि ल यो गरेकोलाई मुकबाङ पनि गरौँ न त भनेर हामीले गर्न लागिरहेछौँ। आजको हाम्रो मुकबाङ भिडियो चाहिँ हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला। तपाईँ पनि बोल्नु न, म मात्र बोलेको बोलेको छु।
म त के भन्नु, म त अब म त कुकम्यान के बोल्नु होइन, म त कुकम्यान के बोल्नु होइन।
अलिक कुट्नुहुन्न तपाईँ, हेर्नु न मान्छेको त कति यस्तो पसिना आउँछ।
पसिना त आइहाल्छ नि।
अनि हाम्रो चाहिँ उता माथि हल्का पाक्दै पनि छ कि, अनि ल हजुरलाई हामी हेर्दै गर्छौँ। डढ्यो मनिष माथि।
जाऊ चलाऊ,
म तपाईँ बोल्नु न एक दुई शब्द।
त्यति सक्छ
ला मनिष डढे जस्तो छ है।
होइन, त्यो चलाउन एकछिन फ्राई हुन देऊ न त्यसलाई।
ओ my God, तपाईँ गलत गर्नुभयो, सुरुमै प्याज हाल्नु भएर
होइन, त्यो त मैले दिदी मात्रै गराएको,
डढेको भने डढे। पानी हाल्यो
हल्का पानी हाल्छु मैले, डढ्यो नै, हल्का मात्रै हाल्यो।
नबोली मात्रै हुन्छ त्यहाँ भिडियो स्टार्ट हुँदा पनि।
अनि साथीहरू के भन्नु र है, यस्तै छ जिन्दगी।
सकिएन।
के बोल्नु त म केही बोल्नै सकिरहेको छैन होइन।
तपाईँहरू सन्चै हुनुहुन्छ, हामी त सन्चै छौँ हो, त्यस्तो भन्नु न।
सन्चै हुनुहुन्छ भने सन्चै रहनु होला, बिरामी चाहिँ हुनुहुन्छ भने नि तपाईँहरू छिटै चाँडै निको हुनु होला।
आँखा चाहिँ ठुलो ठुलो भन्नु, कति सानो देख्ने आँखा हो, त्यस्तो गर्नु न।
तपाईँहरू सन्चै हुनुहुन्छ।
ल साथीहरू, हजुरलाई हामी भेट्दै गर्छौँ। सबै खानेकुराहरू तम्ताइ हुँदैछ कि, अनि के गर्छौँ हजुरलाई भेट्दै गर्छौँ। गाइस स्टेडियम हाम्रो चाहिँ यहाँनिर पाकेर रेडी भइसकिसक्यो। यहाँ चाहिँ हामीले कति सिटी लाग्यो भने 5-6 सिटी लगाएको साथीहरू हेर्नु र पनि अझ हामीलाई चित्त नबुझेर फेरि हामी उमाल्दैछौँ।
दामी भइसक्यो।
अनि यता चाहिँ यो चाहिँ मैले पकाएको गाइस, वाउ, रायोको साग र सुँगुरको मासु। सेटअप गर्छौँ यता। अनि मैले ट्विक ट्विक आइब्रो चाहिँ मिलाइहाल्छु र, किनभने मलाई कस्तो देखिन्छ नि त, अब खाने बेला अलिकति राम्ररी त हुनु पऱ्यो नि त होइन। र साथीहरू, अब चाहिँ हामीले सब सेटअप गर्छौँ अनि हजुरहरूलाई भेट्छौँ होइन भने।
टेबलहरूको अगाडि सार्यो।
हेर न, अब यो केटाले पकाउँछ है,
के पकाउँछौ? रेडी,
त्यस्तो गर्नु उता पनि हेर्नु न क्यामेरा भयो।
गुड, ओके।
गाइस, हाम्रो चाहिँ सबै खानेकुराहरू रेडी भइसकेको छ। म कत्रो टाइम लागेको क्या, हामीले यस्तो मुकबाङ नगरेर निकै भएको थियो नि त नि।
के भयो
त्यो पनि सेटअप गर्नु ऐ भएको क्या, अनि सामान निकाल्नु पऱ्यो, मिलाउनु पऱ्यो। र आज हामीसँग के के छ त भन्ने कुरा चाहिँ म हजुरलाई भन्छु। ए तपाईँ भन्नु ल।
नर्मल्ली अब तिमी भन न, म त के भन्नु र। आज हामीसँग चाहिँ अब उसले बनाएको, आज चाहिँ उसले पनि बनाएको छ।
मैले बनाएको यो हाम्रो चाहिँ पोर्कबाट चाहिँ पोर्क छ, अनि यहाँ चाहिँ हाम्रो छ यो खुट्टाको ग्रेभी, हामी त्यहीँ नै राखेको क्या। यहाँनिर चाहिँ हाम्रो खुट्टा, अनि यसमा हाम्रो ग्रेभी पनि छ साइड साइडमा, अनि यहाँ हामीसँग छ सलाद, अनि यता चाहिँ हाम्रो गुन्द्रुकको अचार। यस्तो अमिलो छ, माम घरबाट पठाइदिनु भएको क्या हामीलाई। ल ढिला नगरी अब हामी खाने खाने हालिदिनु मलाई अलिकति।
अचार पनि हालौँ ल, तिमी
सेटअप गर्नु गाह्रो भएर पानी नै आयो टुन्ड्रुको अहिले, पानी नै आयो टुन्ड्रुको अहिले।
हो गन्धले
कस्तो अमिलो छ क्या, मैले सकाउन आँटिसकिसकेँ। यो सक्ने बित्तिकै फेरि मामला पठाइदिनु भन्नु ल।
ल
यता मन राखिदिउँ है ल। ओके, अब चाहिँ हामी स्टार्ट। अलिक अगाडि तानौँ होला हौ,
स्टार्ट गर्छौँ यतापट्टि हुन्छ, तानौँ
त्यहाँ खाली भयो त बुढा, त्यहाँ ठिक छ।
हुन्छ त।
ल सुरु। कति पछि हामीले फेरि यसरी सँगै खाएको है। अघि बढौँ हो,
अघि बढौँ हामी, अब जनता ग्रुप अघि बढौँ।
अलिक तानौँ न हौ, मलाई अप्ठ्यारो भयो।
तिमी डल्ली मान्छेलाई अप्ठ्यारो त भइहाल्छ नि त्यसो, तिमी डल्ली मान्छेलाई अप्ठ्यारो त भइहाल्छ नि त्यसो।
त्यसो नभन्नु न हौ।
सरी, आम्मा
ल खानु ल।
धेरै त्यतापट्टि बस्दा अप्ठ्यारो हुन्छ।
अप्ठ्यारो हुँदो रहेछ,
अझै मेरो एकदम हात देखाएको।
तानौँ बरु जेसुकै होस्।
ल ल,
ल म
कस्तो भएछ तिमीलाई खुट्टाको?
मिठो।
सुरु गरौँ ल।
ल
यसै म मासु मासु भएको खान्छु। चेस राइस पोर्क
यो
दामी
सिपेको सुँगुर रहेछ हौ। म थाहा भएर टुक्कैबाट
दामी। कसो
दामी छ। खाऊ खाना खाऊ।
पारेको पारेको
होइन होला, के हो?
छैन यहाँ कराएको।
ए
खुर्सानी पनि दामी रहेछ।
डल्ले खुर्सानी अब त उयो बेला भयो नि त।
यो टेस्ट गरेर म
हेर्नु न, यो चाहिँ पोर्क खुट्टा हो, कति खानु मन लाग्थ्यो क्या मलाई। ल कति मजा पाएको छ नि, 8 सिट लाग्यो हाम्रो साथीहरू। दामी भएछ, कति मजा पायो नि। दामी मेरो साग
म पनि साग खाऊँ।
खानु कति टाइम भयो यार। पहिला हामीले फर्स्टचोटि मुकबाङ गरेको याद आयो मलाई त। पहिला हामीले एकचोटि फर्स्ट टाइम मुकबाङ गर्दा पोर्क के गरेको थियौँ थाहा छ ल?
तर त्यति बेला पोर्क मात्रै थियो नि त।
खासमा चाहिँ अझ हाम्रो त्यस्तो मुकबाङ गर्ने प्लान पनि थिएन कि, जस्ट गरौँ न त भनेर मैले चाहिँ खुट्टा ल्याउनु भयो नि त, त्यो मासु पनि ल्याएँ मैले, बरु मुकबाङ नै गरौँ भनेर हामी चाहिँ गरेको।
दामी।
मिठो रहेछ सबै।
म त कस्तो झुटो पनि त्यहीँ राखेको छु।
गाइस को कोलाई मनपर्छ? हाम्रो सुँगुरको मासु फेभरेट हो नि। मलाई त्यो उयस याद आइहाल्यो त्यो मिम्सको त्यो हो।
सानो सानो नानीहरूले भनेको
पसिना पस्नु प्लिज।
अब एसीहरू थियो भने चाहिँ पसिना आउँथेन होला कि है। भएको एउटा फ्यान पनि मारिहाल्यो।
आउनु आउँछ नि त,
झ्याल ढोका फेरि सबै बन्द, झ्याल पनि बन्द।
किन बच्चाको हल्लाउँछ नि त,
यहाँ परतिर घरहरू बनाउँदैछ कि।
त्यही भएर हो। अब चाहिँ मान्छे हामी मुकबाङ नगरे पनि सँगै खाउँ न
यसरी हुन्छ त,
हुन्छ भन्नु त खानु मान्छेले।
खाऊँ न।
पहिला लपर्दा चाहिँ कति सँगै खानु मन लाग्थ्यो, खान्थ्यौँ भन्नु हौ बेला मौका जुर्दा त नि मामको।
के अब चेस गरौँ, आमको चेस गरौँ। चेस
अनि बिहे गरेपछि साथीहरू जुठो के वास्तै हुँदैन उनीहरूले। मैले खुट्टा चाहिँ खानु मलाई कस्तो खुट्टा खानु मन लाग्यो।
खाउँ। हाम्रो चाहिँ यहाँ पनि छ खुट्टा। अब फेरि चेस।
गाइजहरू सोच्नु बिग बाइट चेस। मेरो त कत्रो ठुलो अझै पायो, दामी भयो।
म चाहिँ फेरि कहिले प्याज खाँदिनँ क्या फेरि।
खानु न, स्वास्थ्यको लागि राम्रो पो त प्याज त।
हो र अघि सब्जीमा हालेको
अनि र पनि खानु अलिअलि काजु
मनै पर्दैन।
मन पर्दैन।
सुँगुरको पिस पनि ठुलै गरिदिएको छ है। यहाँ चाहिँ अर्को छ
त्यो तपाईँहरू पहाडबाट ल्याउनुहुन्छ अरे क्या।
सुँगुर।
हामी सधैँ मासु ल्याउनु त्यही दाईको, मैले दाइ होइन दाइ आज हामी मुकबाङ गर्नु राम्रो राम्रो गरिदिनु भने दामी दामी पिस गरिदिनु भने साग। अब पनि भन्नुहोस्, एउटा हामीलाई यस्तो यस्तो चिन्नु छ जस्तो होइन, माया चिन्दैन मलाई।
माइक बर्थडेमा ल।
बर्थडेमा एक जमानामा हो। मैले है
दामी फेभरेट। यस्तो हुन्छ त घट्ने मान्छे अब
नभन्नु मैले।
नआउन।
साथीहरू यस्तो हुँदा त नि मानिस डाइटिङमा पो हुनुहुन्छ त। के यो डाइटिङ? अब
डाइटिङ आज चाहिँ डाइटिङ होइन अब
पुरा एक्सर्साइज गर्दै हुन्थ्यो नि मनिष त। तर पहिला हामी कति मान्छे पनि कति लुदो हुन्छ। म त यस्तो पहिलाबाट चुप्पी चुप्पी क्युटी राम्रै क्युटी राम्रै होइन र।
म चाहिँ
तपाईँ कस्तो लुदो हुन्छ पहिला? मनुष्य नि, तर यो सब मेरो मायाको कमाल हो।
माया गर्नु जस्तो हुन्छ है,
माया त गर्छु कि गर्दिनँ तपाईँलाई म माया?
गर्छु।
कति गर्छु गर्छु। मैले जति माया तपाईँलाई संसारमा कसैले पनि गर्दैन, मम्मी बाहेक। बाबाहरूले पनि गर्नुहुन्छ।
तिमीले सुप
अचार खानु तिमी?
मसा ओके टिस्यु पेपर चाहिँ त हौ।
राम्रो पिरो छ ल। कुन कुनामा छ त?
हिजो मैले त्यहाँ राखेको छु।
खानु बस्न आयो तपाईँलाई आमाको सुन्छ।
बस्छु
मेरो बुढाको त साह्रो भएन अलिकसम्म।
अब पसिना पसिना मेसिन दिनुपर्छ।
यस्तो मान्छे विदेशमा बसेर काम गर्छ होला।
विदेश भनेको विदेश हो।
भन्नु न हौ, म हात हटाइहाल्छु नि। किन किन
इङ्ग्लिसमा खुट्टानी जायो भने के भन्छ?
हिन्दी सोध्नु इङ्ग्लिस चाहिँ बोल्न नसक्ने, हिन्दी सोध्नु इङ्ग्लिस चाहिँ बोल्न नसक्ने।
किन
तपाईँ जस्तो म बोर्डिङ पढेको मान्छे होइन नि त।
ए हो र
हो त। अब म कत्रो बिग पिसै तपाईँ खानु मलाई डर लाग्यो।
थर्मस खाने खानु।
साथीहरू मुकबाङ गर्दाखेरि गफ गर्नै आउँदैन हामीलाई त।
तर कसै कसैले त भन्छ मुकबाङ गर्दाखेरि के बोली बसेको भन्छ नि।
बोल्दै चाहिँ खानु जानु कति इन्ट्रेस्टेड हुन्छ मान्छेलाई, इन्ट्रेस्टेड हो। साथीहरू मैले भन्छु होइन, मुकबाङ गर्नुभन्दा अगाडि मैले सेतो खालको छु नि त, तपाईँ पनि सेतो लाउनु नि भनेको नलाउने अरे। अनि फेरि हल्का मैले अलिअलि चाहिँ मेकअप भन्दा पनि पल्टा पऱ्यो लिपस्टिक लगाएँ कि। अनि फेरि खाने बेला कस्तो मेकअप गरेको भन्नुहुन्छ। मलाई खाने बेला चाहिँ अलिकति राम्रो नै हुनु मन लाग्छ, किन धेरै बेरसम्म बसिन्छ नि त। अनि तपाईँहरूले हामीलाई धेरै बेरसम्म हेर्नुहुन्छ, अनि अलिकति राम्रो हुनु पऱ्यो।
हो है, म त मुख मात्रै धुन्छु
कसो मनुष्य मुख मात्रै धुनुहुन्छ र मानिसको स्किन कति क्लियर छ। आफू चाहिँ अनेक थरी स्किन केयर गर्दा पनि रिस उठ्छ मलाई यो कुरा चाहिँ। अनि
प्रायः जसो मेरो अनुहारमा डन्डीफोर आउँदैन त,
मान्छेको यस्तो फेस क्लियर हो साथीहरू, ऊ चिकन फक्स आएर मात्रै हो कि कति क्लियर थियो नि मान्छेको फेस त।
डन्डीफोर आउँदैन प्रायः मेरो अनुहारमा।
डन्डीफोर पनि आउँदैन, तिलको पनि आउँदैन, पोतो पनि आउँदैन।
पोतो चाहिँ कसरी आउँछ मलाई?
भाइ केटाहरू पनि आउँछु, आउँछ आउँछ।
हजुर बहिनी आउँछ कसको आयो?
तपाईँ बुढो बुढो मान्छेको तपाईँ पनि बुढो भएपछि आउनु सक्छ।
ह्यान्सी बोल्यो, ह्यान्सी बोल्यो। यो
आयो एक टाइम यो भनेको थिएँ म यहाँ कति धेरैजनाले मान्छे भिटेन जस्तो भनेर भन्नुहुन्छ कि कमेन्टहरूमा।
यस्तो मोटो हुन्छ भिडियो जस्तो।
पहिला चाहिँ मेरो हुनुहुन्थ्यो नि रियल कुरा गरेको साथीहरू। गर्नु नि असलियत कहानीहरू, गर्नु नि असलियत कहानीहरू
चलिए शुरू करते हैं।
किन भनौँ, भनिदिनुहोस्
भन नि त, कम्ती चाहिँ भन नि त।
साथीहरू। अब हजुरहरूलाई त थाहै छ, हेरी मान्छे आज लडाउँछ के के।
लडाउँदिनँ है।
साथीहरू म हजुरलाई सत्य कुरा भात चाहिँ लाउनु न, तपाईँको खाली के भात खानु ए भात खानुको लागि रहेछ तल काट्ने काट्नु गरेको। थोरै खानु न हौ जिम बोय,
यस्तो होइन, एक्सर्साइज गर्नु थालेको आज मात्रै ल।
आज नजानु।
होइन, आज त झन् जिम गर्न भने त यो कसरी पचाउनु मैले?
ए मेरो कहानी कन्टिन्यू गर्छु। अनि साथीहरू पहिला चाहिँ मनिष कति धेरै लुते हुनुहुन्थ्यो नि त, अनि त्यो टाइममा चाहिँ मलाई भिटेन मिठे जस्तो लाग्थ्यो, मलाई भिटेन मिठे जस्तो लाग्थ्यो भन्थेँ पनि तपाईँलाई म।
ड्रेसअप पनि त्यसै गर्थ्यो होला नि त है।
ड्रेसअप पनि त्यस्तै गर्नु, अहिले पनि गर्नुहुन्छ तर अहिले मोटा त्यो टटाइट हुन्छ क्या। पहिला नपढ्दाखेरि नि, नपढ्नुभन्दा अगाडि मैले म चाहिँ त्यस्तै देख्थेँ, अहिले देख्दैनौँ, अहिले देख्दैनौँ
अहिले त मोटा त अब मोटाएपछि त कहाँ त्यस्तो।
मोटाएर क्या। अनि
अहिले कपाल पनि त्यस्तै बनाउनु।
ए लु भयो। तर साथीहरू मलाई पहिला पहिला झन् मान्छेले के भन्था छ, यो आशा त खुब भिटेनको फ्यान थियो, भिटेन पुरा मन पराउँथ्यो, अनि भिटेन जस्तै देखेर बिहे गरेको पो भन्थ्यो त मलाई त, भन्थ्यो हौ हाम्रो गाउँकोहरूले। तर त्यस्तो होइन, मैले मनिषलाई भेट्नुभन्दा अगाडि नै म भिटेनको फ्यान थिएँ र स्टिल अहिले पनि छु।
के भयो? अनि
हो। अनि म होइन त्यस्तो त्यो वाहियात कुरा म उयो नै गर्दैन थिएँ, वास्ता गर्दैन थिएँ।
मलाई भिडियो जस्तो देखेर बिहे गरेको होइन, मलाई भिडियो जस्तो देखेर बिहे गरेको होइन।
सरी ल ब्रो, सरी ल ब्रो, त्यस्तो देखेको भए चाहिँ त्यस्तो हुँदैन थियो नि।
ओ ब्रो
मैले तपाईँलाई भेट्नुभन्दा अगाडि नै भिटेनको फ्यान थिएँ म। 10 क्लासको एसएलसी दिनुभन्दा अगाडि म भिटेनको गानाहरू सुन्थेँ।
हो, के कुन गाना सुन्थ्यो?
तर मैले भिटेनको त्यो चुरोटवाला अनि त्यो आमावाला म आमा भन्ने हौ,
म त बा सिमसिमे पानी देखेर पो फ्यान भएछु, म त बा सिमसिमे पानी देखेर पो फ्यान।
सिमीमा पानी त अलिक पछि आएको, यसो कुरा नगरौँ। तर होइन कति धेरैजना त्यसो भन्नुहुन्छ नि, कमेन्टहरू पनि गर्नुहुन्छ मलाई चाहिँ हाँसा चुर्सा अलिअलि त्यसो भन्छ नि त मान्छेले, भेला त भिटेन जस्तो हुनुहुन्छ।
किन
त्यही गाइज हजुरहरूले हाम्रो भिडियोहरू मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ, कति खुसी लाग्छ, कति राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ। मेन गरी सुन्ता नानासँग भएको भिडियोमा यति राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ होइन, मलाई रिप्लाई नै के गर्नुहुन्छ पो त।
हो यो तिमी खाँदैनौ?
खानु ए थुक्क कागती बिर्सेछ हौ, कस्तो बस्ता नगरेको हौ।
कागती पनि देऊ न यार, आफू त दिँदैन।
म त गफमा बिर्सेँ नि। अनि सुन्दा नानासँग भएको भिडियोमा यति राम्रो राम्रो कमेन्टहरू आउँछ, कस्तो खुसी लाग्छ। अनि हजुरहरूको यस्तो कमेन्टहरूले चाहिँ मलाई अझ उयो हुन्छ क्या, यस वाला हुन्छ क्या, अझ उयो फिल हुन्छ, राम्रो गुडवाला फिल आउँछ मलाई। सो त्यही हो गाइज। अनि आजको हाम्रो मुकबाङ चाहिँ कस्तो हुँदैछ, फर्स्ट कागती खान्छ अनि कुरा गर्छ ल।
Oh shit, baby.
को बेबी?
तिमी बेबी, उसलाई फेरि बेबी भने मनै पर्दैन है।
तर आफ्नो हुन्छ नि त, आफ्नो मायालुलाई कसरी बोलाउने भन्ने हुन्छ नि त होइन। बेबी
म पनि एकै क्लासमा खाउँ भनेको क्या। सरी,
खानु
मेरो मुख सानो भएछ कि त अगायो भन्छ क्या। यो त खाइसक्यो है,
एकछिन म गफ गर्दै
अब त खान्छ गफ बेसी भयो।
हजुर।
अगाइसकेको म।
अब भयो
त्यो खाइसक्यो नि तिमीले, म थपेर पनि खाइसक्नु आँटिसक्यो। तिमीले त्यसो भनेको अघि पानी पनि दिएको।
पानी खानु, मलाई यही मिठो लाग्यो आज त,
अगाउँदै गएपछि यस्तो हुन्छ, यता पनि हुन्छ यता हुन्छ होइन। अनि यो के साह्रो मोटो भनिन्छ त्यहाँदेखि अगाउँदै गएपछि सरी अर्को के भन्छ भने आमा काँडा रहेछ बोसोमा त भनौँ है, के साह्रो हड्डी हो आम्मामा भनौँ। अगाडि सबैलाई त्यस्तै हुन्छ होला।
जस्तै मलाई भइरहेछ भनौँ न।
यो भात त पाकेकै छैन क्या, त्यस्तो पनि भन्छ।
यति ल
कडम यस्तो लुस्ने हो क्या नानी, थाहा छैन।
थाहा छैन त।
म त नुहाइरहेको छु आज।
साथीहरू, हाम्रो मुकबाङ चाहिँ कस्तो भयो हजुरहरूले माइन्ड नगरिदिनु होला होइन। खै मासु म एउटा पनि खाउने, सबै चप्ला खानुभयो, एउटा पनि खाउने, सबै चप्ला खानुभयो।
ल हो, मैले मात्रै खाएँ,
आमा गफ गर्दा
सरी। त्यो पनि सुँगुरको दुई पिस मात्रै खाने थियो।
मैले दुई पिस
म चाहिँ अहिले लिमिट कम गर्दैछु कि खानु होइन, कम्ती कम्ती डाइटिङ गर्दैछु।
दामी।
सबले भन्नु थाल्यो क्या, मोटे लुगा पनि सानो है मोटे भन्नु थाल्यो।
अनि त्यही गाइज, अब खास म चाहिँ फेरि त्यो भ्लगहरू पनि कन्टिन्यूहरू गर्दिनँ नि त, अनि बिचमा अलिकति ग्याप हुन्छ। अनि अब के गर्नु, मनिष तामाङले मलाई कहीँ घुमाउनु पनि लानुहुन्न होइन, मलाई टाढा टाढा घुमाउनु पनि लानु भएको छैन अबसम्म। अनि के के भिडियो बनाउने हुँदैन मलाई अब यसो कपास जोडी घुम्न जान मन छ नि,
चियापात लाग्छ, चियापात लाग्छ
लानुहुन्न तपाईँले। मनिष तामाङको त्यस्तो बुद्धि नै आउँदैन।
हो र,
त्यही हो नि त।
लान्छु म एक दिन। अनि
भयो यो बकवास कुरा नगर्नु। मानिसले घुमाउनु मलाई बिहे गरेर घुमाउनु लाने कुरा त नि बन्द हो, बन्द कोपी हो क्या। तपाईँले मलाई अबसम्म नानु जाउँ यस्तो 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 प्लान गरौँ कहिले भन्नुभएको छ छैन नि।
अस्ति मैले अनि
ए त्यो अस्ति त्यही नजिकै अलिक टाढो क्या, पोखरा, काठमाडौँ, चितवन, दार्जिलिङ, दार्जिलिङ त्यस्तो लानु पो, लाँदा पो वाउवाला फिल हुन्छ। ए जाबो त्यहाँ कन्या तामोर नानी भएपछि, नानी भएपछि कसको नानी भएपछि ए म
अब म पछि नानी भएपछि हौ म घुमाउनु चाहिँ लान्छु कि, धेरै पैसा भेला पारेर क्या कम त कम्ती।
भो लु बोबा। साथीहरू, यो बकवास कुरा नगरौँ अहिले, हामी चाहिँ बिदा पाउँ होइन, गर्मी पुरा भइरहेछ नि त। अनि त्यही गाइज, हाम्रो भिडियो अन्तिम अँगाल नमान्नु न, म च्यापच्याप्टी गर्नु भएको छु अहिले म नि। ल साथीहरू, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने please like, comment, share and subscribe गर्न नभुल्नु होला। अनि हजुरहरूले भिडियो हेरिसकेपछि लाइक पनि गर्नु होला, या त अगाडि लाइक गर्नु होला, खानु खानु गर्नु होला।
उही मासु रहेछ त्यहाँ,
त्यही हो guys, thank you so much सबैजनालाई। अनि
देखावटी मात्रै रहेछ, मासु रहेन।
छ त हौ कुकरमा खानु न जिमा।
अब म त पकाएँ।
आउनु बिदा माग्नु त्यस्तो चाहिँ भ्याट त भुट नगर, एक्टिभ हुनु न, एक्टिभ हुनु न।
ल साथीहरू,
त्यही हो गाइस, अलि आँखा ठुलो पार्नु।
आँखा ठुलो पार है। ल साथीहरू है, आज चाहिँ हामीले
छ्याउ यो मानिस त
ल आँखा ठुलो पार।
आँखा तन्काउनु पो भन्नु त ठुलो पार्नु नि। ल त्यही guys, thank you so much हजुरहरूलाई मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। हजुरहरूको माया साथ सपोर्ट सधैँभरि चल्ने पाऊँ भन्दै आजको हाम्रो भिडियो चाहिँ यहीँ गर्न चाहन्छौँ। सबैजनालाई धेरै माया सेवारो, बाई